र विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, हाम्रो वैदिक पूर्वीय अनन्त वाङ्मय र आज विश्वका सयौं देशले जसको अनुसरण गरिरहेका छन् र हामी त्यसलाई छोडिरहेका छौँ। त आज विश्वका हिन्दूहरू नेपालप्रति, नेपाललाई विश्वगुरु भनेर हेरिरहेको अवस्थामा वास्तवमा 72-73 सालको संविधान जब जारी भयो र कसैले नसोचेको अकल्पनीय एउटा दुर्घटना त्यो संविधान जारी गर्ने सन्दर्भमा नेपालमा भित्रियो। त्यो भनेको राष्ट्रलाई रातोरात सारा नेपालीहरू निदाएको बेलामा धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर घोषणा गरियो। यो नेपाल र नेपालीहरूको लागि भयानक ठुलो इतिहासकै एउटा कलङ्क र दुर्भाग्य हो। त आदरणीय महानुभावहरू, आज विश्वका अरबौं अरब हिन्दूहरूको आस्थाको केन्द्र वास्तवमा विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई यसरी यहाँका धरोहरहरू, यहाँका ऐतिहासिक पुरातात्विक पहिचानहरू त्यति मात्र नभएर हाम्रा अनन्त देवर्षि, महर्षि, राजर्षिहरूले आफ्नो तपोबलबाट व्याख्या गरेका त्यस्ता धर्मशास्त्रहरूका अजस्र स्रोतहरूलाई मिटिया मेट पार्नको लागि वास्तवमा यो धर्मनिरपेक्ष राष्ट्रमा लादिएको कारणबाट आज तमाम नेपालीहरू र विश्वका हिन्दूहरू बडा दुखित र आहत भइराखेको अवस्था छ। र हाम्रो एउटै मात्रै चाहना के छ भने नेपाललाई जसरी भए पनि हिन्दू राष्ट्र राखेरै छोड्ने हाम्रो अभियान छ। हाम्रा ऐतिहासिक धरोहरहरू बचाउनको लागि, चाडपर्व बचाउनको लागि, अनन्त विद्या वैभव भण्डार बचाउनको लागि अनि हाम्रा अनेक जल सम्पदा आदिको संरक्षणको लागि, तीर्थस्थलको संरक्षणको लागि र धार्मिक सद्भावलाई अक्षुण्ण राख्नको लागि पनि हिन्दू राष्ट्र नितान्त रूपमा आवश्यक भएको छ। यस अर्थले गर्दा आज विश्व ओमकार एकता महाअभियानको तर्फबाट र त्यसै गरी गण्डकी नारायणी संरक्षण आरती परिषदको तर्फबाट हामीहरू धेरै कार्यक्रमहरू गरिराखेका छौँ र त्यसमा पनि विश्व ओमकार एकता महाअभियान आदरणीय धर्मगुरु डाक्टर चिन्तामणिनाथ योगी गुरुको संयोजकत्वमा बनाएर हामीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा लागि परेका छौँ र हामीहरूलाई पूर्ण विश्वास छ अब हामीहरू छिटोभन्दा छिटो हिन्दू राष्ट्र कायम गर्ने कुरामा सफल हुन्छौँ। यदि सत्तामा बस्ने शासकहरूले यो कुरालाई बुझेनन् र तत्काल हिन्दू राष्ट्र घोषणा गरेनन् भने हामीहरू वास्तवमा आगामी आउने चुनावमा यिनीहरूलाई लतारेर हामीहरू पातालमा पुर्याउनको लागि तयारी छौँ। यसका लागि हामी यिनीहरूलाई सावधान भनेर सचेत गराउन चाहन्छौँ। सज्जन, यिनै शब्दावलीको साथसाथमा अब असोज 1 गतेबाट हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। हामी गण्डकी र नारायणीको पवित्र तीर तट देवघाट नारायणी नदीको किनारबाट अब हाम्रो यो अनसनको कार्यक्रम आदरणीय हाम्रो प्रेम भारद्वाजजी जसले 72 सालमा 17 दिने अनसन गर्नुभयो, त्यति बेला त्यो अनसनलाई असफल पार्नको लागि अनेक दुष्प्रयासहरू राज्यको तर्फबाट सुरुदेखि नै भयो। तर उहाँले नटेरिकन अरू मित्रहरूको साथमा 17 दिनसम्म केही नखाइकन उहाँ आमरण अनसन बस्नु भएको थियो र 1 गतेबाट सत्याग्रह अनसनका रूपमा फेरि हाम्रो कार्यक्रम सुरु हुँदैछ र त्यसको विशेष नेतृत्व आदरणीय प्रेम भारद्वाजजीबाट हुँदैछ र त्यो अनसन विशेष सत्याग्रह यस्तो सत्याग्रह हुनेछ, हिन्दू राष्ट्र नराखुन्जेलसम्म त्यो सत्याग्रह अनसन हाम्रो टुट्ने छैन र त्यही अनसन ताप्लेजुङमा हुनेछ, त्यही अनसन कालीकोटमा हुनेछ, त्यही बिर्तामोडमा हुनेछ, जनकपुरमा हुनेछ र नेपालका प्रमुख प्रमुख सहर सिटीहरूमा हामी सत्याग्रह र यो अनसन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आज यही कुरो जानकारी दिनको लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। र म छोटकरीमा के भन्छु भने पूज्य स्वामीजीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको यहाँ हुनुहुन्छ। अबको हाम्रो यो आन्दोलन वास्तवमा रोकिनेवाला छैन। हिन्दू राष्ट्र जहिलेसम्म स्पष्ट घोषणा हुँदैन तहिलेसम्म हामी रोक्नेवाला छैनौँ। यदि कसैले अटेर गर्छ, कसैले जबरजस्ती यही कुरो लादिराख्दछ भने भोलि केही तलमाथि भयो ठुलो हिन्द महासागर बाढी ल्याएर यिनीहरूलाई पुरै एकदम त्यो बाढीको भेलबाट बगाएर पतन नगराउन्जेलसम्म र हिन्दू राष्ट्र काम नगरुन्जेलसम्म हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। यिनै शब्दावलीको साथसाथमा मेरा वाणीहरू यत्तिकैमा बिटमा।